तस्बिरका बीचका व्यक्ति कुमार घैंटे हुन् भने दायाँकी शिक्षा मन्त्री चित्रलेखा यादव र बायाँका नेपाली काङ्ग्रेसका सभासद जगदीश नरसिंह केसी। मोस्ट वान्टेड घैंटे कानुन बनाउने सभासद र कार्यान्वयन गराउने मन्त्री समकक्षी जसरी नारिएर बसेका छन्। चरी इन्काउन्टरपछि विदेशिएका घैंटे भूकम्पपछि नेपाल फर्किए र उनलाई काङ्ग्रेसको खेलकुद विभागले भूकम्प पीडितलाई सहयोग गर्न बनाएको संयन्त्रमा उपसंयोजकको जिम्मेवारी दियो। सो संयन्त्रलाई प्रधानमन्त्री सुशील कोइरालाले बालुवाटारबाटै विदाई गरे। यो तस्बिर त्यही बेलाको हो। काङ्ग्रेसले आयोजना गरेका कार्यक्रममा चार तारे झण्डा फहराउँदैछन् यी तस्बिरमा उनै कुमार घैंटे। यी दृश्य र तस्बिरले कुमार नेपाली काङ्ग्रेसका सामान्य कार्यकर्ता होइनन्, सभासददेखि मन्त्रीसम्मै उठबस गर्न सक्ने हैसियत बनाएका व्यक्ति हुन् भन्ने पुष्टि गर्छ। कुमारको प्रहरी इन्काउन्टरमा ज्यान गएपछि नेपाली काङ्ग्रेसका केही सभासदले शिक्षण अस्पताल पुगेर चिन्ता मात्रै व्यक्त गरेनन्, प्रहरीले हत्या गरेको भन्दै त्यहाँ भइरहेको नाराबाजीको नेतृत्व समेत गरे। घैंटेको नाम अक्सर नेपाली काङ्ग्रेस नुवाकोटका नेताहरूसँग जोडिँदै आएको थियो। यतिसम्म कि सभासद जगदीश नरसिंह केसी र घैंटे व्यावसायिक साझेदार रहेको खबर पनि बेला बेलामा आएका थिए। त्यसैले पनि होला केसीलाई घैंटेको बारेमा सम्पूर्ण जानकारी रहने गर्थ्यो। घैंटेको मृत्यु लगत्तै केसीले घैंटेले 4 वर्ष अगाडिबाट अपराधिक गतिविधि छोडिसकेको दाबी मात्रै गरेनन्, आज बिहान खाना खान घर गएका बेला प्रहरीले इन्काउन्टरको बहानामा हत्या गरेको दाबी पनि गरे।
सिधा गृहमन्त्रीको आदेशमा प्रहरीले घरमा गएर मान्छे मारेको अवस्था हो। यो मान्छे मारेको घटना हो। यसलाई कसैले पनि भोलि हुन त अब त्यहीँभित्र दोहोरो भिडन्त भन्ने प्रहरीले भनिदिन सक्छ, प्रहरीले बनावटी धेरै नाटक गर्न सक्छ यसमा, तर यो कुनै नाटक होइन। यो गृहमन्त्रीजीको आदेश। नत्र भने तपाईँ यत्रो मिडिया छ, 4 वर्षदेखि कुमार श्रेष्ठले सार्वजनिक रूपले क्रिमिनल काम कहाँ गर्यो भनेर एउटा खोज्नुभयो भने तपाईँले पाउनुहुन्न।
केसीले अझै अगाडि दाबी गरेका छन्, आफ्नो सम्पर्कमा आएपछि घैंटे सुध्रिएका थिए, व्यावसायिक र सामाजिक क्रियाकलापमा सक्रिय थिए। यी दाबीले मरणोपरान्त पनि घैंटेको राजनीतिक संरक्षण भइरहेको छ छैन छुट्याउने जिम्मा तपाई दर्शककै।